यो चाहिँ कस्तो दामी होइन, एकदम सर होइन त। ट्याक्क त्यहाँ बसिरहेको मस्त बाहिर बाहिर। So hey guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ म नाम्लो र त्यो प्लास्टिक बोकेर बालुवा लिन जाँदैछु। सो त्यहाँ अझै पनि किचन चाहिँ कम्प्लिट भएन होइन, तल ट्याक्क लाएर के अरे त्यो सोलिङ हो कि के भन्छ त, त्यो हानिदिउँ भनेको। अनि अहिले चाहिँ म बालुवा लिन जाँदैछु। टाक टाक। अहिले चाहिँ हरिया बरिया छन्, कस्तो राम्रो देखायो क्या यार। त्यो दाम भएको त है। बालुवा चाहिँ उ त्यहाँ ट्याक्क पारेर त्यही लगेर जाने मैले चाहिँ। कति 4 बोरी हो कि कति हो भन्नुहुन्थ्यो मम्मीले। ओहो, राष्ट्रिय गान बजिरहेको छ यार स्कुलतिर। एउटा घर आइपुग्यो। तर 4 बोरी चाहिँ ट्याक्क ल्याइसकेँ मैले। यो चाहिँ मेरो अन्तिम खेप थियो। पसिना आयो क्या। के यार, यत्रो काम गर्दा पनि पसिना नआउने त मै मात्र होला कि यार। के हो पसिना आउनु त यार, के हो? बिहान बिहान भेजा तातिएछ रे, हाम्रो भेजा तताइदिएछ रे बालुवाले। ए, कच्चा है गाइस, ये रुख देखो, और इसमें चढ़ेंगे तो ये ऊपर से सीधे नीचे। उधर यार पलम था एक, वो देखो, इधर कैमरा से नहीं देख रहा होगा था, लेकिन मैं खा नहीं सका। साथीभाइहरू, यस्तो जाडो पऱ्यो हाम्रो गाउँमा, यस्तो जाडो परेछ यार, हेर्नु त यस्तो हुरी लाग्दैन, जाडो जाडो। यहाँभित्र अझ कट्टा कपडा छ मेरो, दुई तिनवटा छ, त्यही पनि जाडो भइरहेको यार। सबै यो जाडोमा फेरि मकै खाने भने फेरि चैतो क्या हटिहाल्छ। नम पार्वती पट्टी हर हर महादेव। अहिले त भाइरल भएको त त्यो इन्डियाको मान्छे। यहाँ नि हाम्रो बज्यै मस्त पारामा के भन्छ अरे, के भन्छ हौ, गुन्डी बुन्दै हुनुहुन्छ क्या। कसरी बुन्छ भने हेर्नुहोस्, अर्ग्यानिक, अर्ग्यानिक। तपाईँहरूलाई थाहा छैन होला होइन सर? कति वर्ष हुनुभयो बजै?
म? पक्का भन्दैन।
भन्नु न।
तैँले जाने होला, म भनेर तैँले उ होइन।
भन्नु न, कति वर्ष हुनुभयो?
कति वर्ष सर्छ होइन, 5 साले पनि हो त्यो आठ ल।
5 साले भनेपछि अहिले कति कति? 82। 5 साले 82। अम्बरे, मलाई त आन्नै।
हो त।
बुझ्नु है, तपाईँहरूलाई आन्छ नि, तपाईँहरू टाढो हुनुहुन्छ थाहा मलाई। बुझ्नु, कति वर्ष हुनुभयो? कति, 5 साले होइन? 5 सालेको मान्छेले हाम्रो बज्यैले यसरी चाहिँ गुन्डी बुन्दै हुनुहुन्छ। अब हेर्नुहोस्।
अरूले के गर्छन् भन्थे? अरूले गर्नु
सिक्नुहोस् तपाईँहरू पनि केही न केही। म नि सिक्दैछु है फेरि, म नि सिक्दैछु क्या। हजुर। खै बज्यै, म नि सिकौँ न त। खै छाडिदिनु त म।
होला के रे?
हजुर?
जा, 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 सिमट लाने होला।
अँ, मैले लगाइसकेँ। काम साम मैले फिनिस ठान्छ अब।
सबै लुटिन्छ। मैले त यहीँ लुटेर रग रग पारेको छु।
हेर्ने, कसरी टक्क बुन्छन्।
उपति आएन।
हेर्नुहोस्। ओइ, किरा पाएको छ त।
पाएको छ, त्यसो।
त पहेँलो पहेँलो देखिरहेको क्या।
त्यसो।
यो चाहिँ धानको पराल हो है, तपाईँलाई थाहा छैन होला होइन। अन्त तपाईँ अब त्यो ठुला ठुला गड्डामा बस्ने मान्छेहरूलाई चाहिँ अब गाउँघरको बारेमा त्यस्तो थाहा छैन होइन, तपाईँहरूलाई थाहा मलाई। त्यसलाई चाहिँ यो चाहिँ धानको उस हो क्या, के अरे बज्यै, धानको छ्या, मलाई नै आन्न झन् के भन्छ, पराल हो कि पराल। परालबाट च्याप्प यसरी गुन्डी बुनिन्छ। हेर्नुहोस् कस्तो लेभल हेर्नु क्या, लेभल।
हात पनि त्यस्तै हो फेरि यार, काम गर्ने हात। भर्समा बेल्चा हानेर आएको, सिमेन्ट ट्याक्क लगाएर है।
खैले हेर कस्तो होइछ, को होइछ र?
के को को चाहिँ भिडियो बनाएको क?
तेरो टाउको भन्। अह, म त को होइछ, मान्छे चाहिँ होइछ के भनेर पो।
क्याको मान्छे होस् यहाँ भिडियो बनाएको गरे।
ल यी हानेको नि हेर अब।
ल ल, यसरी हान्ने ट्याक्क ठ्याम ठ्याम।
ल।
यति न्यानो हुन्छ यो गुन्डी, यति न्यानो हुन्छ।
आज त सिमट लगाएको मासु खाइ होला नि।
खाने नि बजे। यो चाहिँ के को रे? यो पनि परालकै हो कि क्या हो?
होला।
ट्याक्क यता बुनेर उता बुनेर सानसानोमा हामी यस्तै बनाउने खेल्थ्यौँ यार, तर यार याद आयो। खै म बुन्छु न खै।
म त लुटो लान्छु, खुइरो लान्छु।
खै कसरी सिकाउनु न, यति जब के बुन्न के ठुलो कुरा हो र बजे यार।
मैले त यो लुटो खुइरो लगाएको।
झन् खतरा चिज त बुन्छ होला त यार।
तैँले त बुन्ने त भइसक्यो। म त एक सर हाल्नु नि मुस्किल छ।
कस्तो जाडो हो।
एक सर हाल्नु नि मुस्किल छ मलाई।
आज दिनभरि हो बुनेको?
हिजोबाट।
हिजोबाट हो?
औ।
कति दिन जति लाग्छ त?
लाग्ला त 8-9 दिन त।
8-9 दिन?
हेर्नुहोस्।
अबे खै म बुन्छु त, है म बुन्छु होला छिटो त, एकै दिनमा बुनिदिन्छु होला म त।
एक दिन किन त पाए पनि बुन्दो रहेछ तैँले त।
हो का, जान्न मात्र पर्यो। दुईटा तिनवटा तिनवटा अनि उताबाट नै हो फेरि गराउने।
किन नगराउने? त्यसो हुन्छ त। सुजुक बान गएकै छ।
त्यो रक्सी खान लानु भयो।
तैँले पनि च्याट्ट खा भएको नि त के?
थैत। अझै बिग्रिने बेला भएको छैन क्या? बिग्रिने बेला भएको छैन अझै।
के बिग्रिने?
कति? एक, दुई। तर यो चाहिँ कस्तो दामी होइन, एकदम सर होइन त, कस्तो मजाले बनाउनु भयो यार। त त्यो बजेट पान भयो क्या हो? यो बजेट पक्कै पनि पाँच भयो क्या।
अन्त ग्यास फाल्ट बोल्ने त। अन्त ग्यास फाल्ट बोल्ने त।
पर पर। पहाडीमा के हुन्छ र? के हुन्छ र? ल, जानु पर्यो, तपाईँले सिकाउनु भएन के रे अब? ठिकै छ, नसिकाउनु।
भोलि आएछ।
ल, भोलि चाहिँ पक्का है। है बजै। भोलि चाहिँ म पक्का आन्छु त्यहाँ। जाऊँ उता चिया खानु। हँ? आउनु जाऊँ यार, कस्तो तपाईँ आऊ क्या। हाम्रो बुढो चन हुनुहुन्छ उहाँ, एकदमै पाण्डव खानीको डन, सबलाई कोल्याप्स हानिदिनुहुन्छ उहाँलाई।
उहाँ लक्षणको मौरी हो त भन्नु।
कस्तो मजाले बस्यो होइन मौरी, अस्ति ल्याएको के मैले मौरी होइन। ट्याक्क त्यहाँ बसिरहेको मस्त बाहिर बाहिर।
झोलेर बस्ने चार्ज कहाँ भित्र जान्छ नि? जारी भए पनि पस्छ भित्र।
अँ, त्यही हो क्या, घाममा चाहिँ बाहिर आउने रहेछ।
म लगाइदिएको।
म लगाइदिएको क्या भेना बस्छ भनेर। त्यहीमा पोका परेछ
त्यसमा अलिअलि चिनी पनि थपिदिएको। हो क?
पहिला यहाँ चिनी हालिदिएको, पछि मैले मसला दिएको त।
माग्ने पुरा हुनु पऱ्यो यार।
ए, मैले माग्ने कुरा भन भने यस्तो आएको
ए, हेर त्यहाँ यति किन छ त खानु।
म खान्न। म त अब जान्छु। घाँस जाने अझै।
पुरा हाम्रो खाजा है।
साथीभाइ।
ल, ल। त्यो मालाको लु। खाजा हजुर खाजा, मकै च्याप्प। मलाई त्यस्तै होला, त्यही माथि चिया है।
झरप्प तातो यस्तो बेलामा नखाएर गिलासमा खानुको कारण चाहिँ होइन, यसरी टक्क हात यसरी टक्क आनन्दले तातो गरेर खाइन्छ कि। त्यही गर्दाखेरि गिलासमा है। होइ चाहिँ अम्बरे होइ चाहिँ नि यस्तो नयाँ छ त अनि।
साँच्च्याको होइछ नानी।
आदेखि त्यो आदेखि भन्न थालेको तैँले।
सो साथीभाइहरू अहिले चाहिँ हेर्न तरुल, यो सालको तरुल, त्यही पनि कुन तरुल भन्न वन तरुल खाँदैछु म चाहिँ फर्स्ट टाइम यो सालमा है। ल गाइजहरू सबैलाई चाहिँ उसमा कुन पर्वमा खान्छन् त्यो?
माघ सङ्क्रान्ति।
सबैलाई माघे सङ्क्रान्तिको शुभकामना अहिले नै।
यहाँ त उस बास्न हुँदैछ क्या त। बुढेल लिएर आउनु पर्ने क्या, बुढेल लिएर आउनु पर्ने थियो क्या।
हुन्छ बुद्धले बाख्रा हालिदिनु लान, ए घाँस हालिदिनु लान बाख्रालाई के बोले
खाना खानको खाना खानको तिमीलाई देखेर
अम्बरै साधनले दह्रो काम गरेन त।
हो। अब यता दुध अर्का खाइदिनु ला। ल हेर दुध चोर्दा ऊ यो उताको हो कि खासमा लोकको भने भिडियो गर।
सो गाइस यहाँ त दह्रो दामी भ्यू देखिन्छ है हाम्रो गाउँको, भनेको त देखिन त यार।
हाट भोसरीका
के भएर ए यसरी हो दुध खान्थ्यो नि
आया घाउ देखाइदियो।
बिचरा। ल है तिम्रो घाउ देखाइदेऊ त। होइन गाइस कत्रो काटेको घाउ।
सन्चो हुन लाग्यो यो त, 5 दिन भयो।
रोउ त एकचोटि रोउ त।
यो कुकुर देखेर के
ल अलि दुध दे नानीलाई। तँलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। ल ल खान्नै म आच्चिने त त्यो। ल वन तरुल साल चुमेठा गइयो कता। पहिला पहिला यार मरेको कुखुरा यतै बाटो लगेर खाएको नि एकचोटि चल लाग्यो।
उहाँ ऊ त्यो बेतलोमा राखेको न एक दिन भोलि
माटो मरेको कुखुरा पनि खाइयो क्या यार सानोमा यार, के भन्ने यार बच्चे बेला त यति रमाइलो हुन्थ्यो यार, यति रमाइलो हुन्थ्यो।
त्यो राखोस् भएको थियो नि होला खाना। त्यो सन्दीपले क्या आज त्यो लुकाएर यहाँ ल्याएको त उता
मरेको कुखुरा अझ ठुल्ठुलै भए नि हुने क्या, अझ चल्ला हो क्या बिचरा। छ्या।
फुटबल खेलेको क्या त केटाकेटी हो कि के हो र?
कहाँ
खेल्न खेलेर खेले त।
खेल्यो है, खेले है, फुटबल खेलेछ त यार, के हो भोलिबार खेल्न जानुपर्छ त्यहाँ नि।
अँ
के बस्ने क्या अब घर नि, त्यहाँ बरु म मन्दिर बनाउनु लाग्छु सुनपानी पनि। यस्तो दामी देखिन्छ यहाँबाट भ्यू साथीभाइहरू है। यहाँ पाण्डफानीको गाउँ चाहिँ यहाँबाट यस्तो दामी देखिन्छ हेर्नु है।
बुढोलाई पानी नै आएन भने
किन किन के भयो त चिनाउने यहाँ देख्दाको छैन। अब यहाँबाट होइन मैले के भन्न लागेको थिएँ यार बिर्सेँ कि। यहाँबाट होइन काप्रे देखिन्छ, अनि यतातिर यो सब देखिन्छ यहाँबाट, सबै देखिन्छ होइन। तर त्यही ज्यासर अलि देखिन्न, अलि माथि जानु भने देखिन्छ फेरि ज्यासर पनि, नभए सब देखिन्छ यहाँबाट। मा हेर्ने हो ल हेर्नुहोस्। घाम दान्तामा पुगिसक्यो। यो रुखले छेकिदियो अरे, यो रुखलाई काटै बुड्डे छिटो। त्यो डोरो फसिरहेको यार। सुनपानी भयो यिनीहरू। अलि आइफोन भयो त अलि राम्रो देखाउँथ्यो होला। यतातिर लेङ्गुरे भयो। आलु कस्तो हराभरा भएर राम्रो चट्टै। के हो यो? यार मान्छेको जुनी मात्र लिएर हो कि, नभए त बानी बेला त पशुकै छ नि।
हाम्रो गाउँको भिडियो चाहिँ हेरिहाल्नु भयो होला तपाईँहरूलाई होइन, कस्तो लाग्यो यस्तो यस्तो हान्डीमा है। अनि किन हाँसेको यार तिमी? So thanks for watching my video. Bye bye guys, take care. जाडो छ एकदमै, आफ्नै ख्याल गर्नु होला, अलि तातो तातो लाउनु होला, तातो तातो खाउनु होला है। एकदम जाडो छ। अब टेक केयर भन्न चाहन्छु सबैजनालाई। Good night guys, bye bye. Bye bye गर न यार।